वर्ल्ड कपको पहिलो match South Africa versus Mexico successfully बिना कुनै कन्ट्रोभर्सीको कम्प्लिट भएको छ। यो म्याच यति धेरै बोरिङ होला भन्ने मैले सोचेको पनि थिएन कि। त्यो मेरो एक्सपेक्टेसन फरक थियो। मैले प्रेडिक्सन चाहिँ 3-2 मेक्सिकोले जित्छ भनेर दिएको थिएँ, तर यस्तो भएन हेर। यति बोरिङ म्याच थियो। रेड कार्डहरूले गर्दाखेरि चाहिँ अलि मजा आयो होइन, स्पाइसी थप्यो नि त, तिनवटा रेड कार्ड क्रेजी थियो। तर जति पनि फुटबल फ्यान्स हुन्छ नि, उनीहरूको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि चाहिँ वर्ल्ड कपको पहिलो म्याच हो, ब्याङ्गरै हुन्छ होला, यस्तो एक्सपेक्टेसन हुन्छ कि। तर यसमा खडा उत्रिन सकेन। I think Mexico versus South Africa भन्दा पनि अन्य कुनै म्याच, लाइक बिग म्याचहरू चाहिँ फर्स्ट डेमा गराएको भए अझै राम्रो हुन्थ्यो कि, अझै हामीलाई पोजिटिभ स्टार्ट हुन्थ्यो कि, अझै वर्ल्ड कपको पोजिटिभ माउथ, के भन्छ त्यसलाई, माउथिङ भन्छौँ नि, पोजिटिभ चर्चा हुन्थ्यो कि अझै, "What a banger, oh my God, world कपले deliver गर्यो", यस्तो टाइपको चर्चा हुन्थ्यो। तर I am a little bit disappointed from South Africa के। मेक्सिकोले राम्रो फुटबल खेलेको होइन, उनीहरूले नर्मल फुटबल खेलेको थिए। आफ्नो ट्याक्टिक्सहरू, आफूले आफ्नो कोचले जसरी खेल्न भनेको थियो, उनीहरूले चाहिँ नर्मल फुटबल खेलिरहेका थिए। तर साउथ अफ्रिकाले जुन तरिकाले आज हग्या नि, न त कुनै उनीहरूबाट एउटा ढङ्गको पासिङ भइरहेछ, न त यति धेरै फ्रस्ट्रेसन भइरहेछ कि मलाई हाम्रो कसरी चाहिँ वर्ल्ड कपमा क्वालिफाई भयो भन्ने मैले आफूलाई प्रश्न गरिरहेको थिएँ कि। एउटा ढङ्गको पासिङ भइरहेको छैन, एउटा ढङ्गको क्रसिङ भइरहेको छैन साउथ अफ्रिकाबाट। यति चिप तरिकाले बल लुज गरिरहेछन् उनीहरूले। अपोजिसन बक्समा एउटा प्लेयरै छैन कि, एउटा प्लेयर छैन। काउन्टर अट्याक सुरु गर्छन्, बिचमा बल ल्वात्त लुज गरिदिन्छन् कि, मिसप्लेस गरिदिन्छन्। न कुनै प्रेसर हुन्छ, प्लेयरहरूले कुनै पनि प्रेस गरेकै हुँदैनन्, त्यो बेला पनि मिसपास, वाइड पासै वाइड हानिदिने के। यति धेरै टेक्निकल त्यो ग्याप हुन्छ नि, टेक्निकल एबिलिटीमा ग्याप के मेक्सिको भर्सेस साउथ अफ्रिकाको प्लेयर्सहरूमा यति धेरै भिजिबल थियो। वान साइडेड लतारेको छ कि आज मेक्सिकोले। Well deserved victory, 2-0। जब म्याच अफिसियल रूपमा किक अफ भयो नि, त्यो किक अफ भएको टाइमदेखि नै साउथ अफ्रिकन प्लेयरहरू चाहिँ फोकसै थिएनन् के। यति धेरै फ्यान्सहरूले बु गरेका छन्, मेक्सिकन फ्यानहरूले। प्रोपर फोकस गर्न नसकेर प्रेसिङ गरेको प्लेयरलाई थाहै पाएन, बल खोस्यो, ड्याममा गोल हानिदियो। ड्याममै के गोल आइगयो, फर्स्ट 10 मिनटभित्र गोल आयो। वर्ल्ड कप हो कि बिगेस्ट स्टेज, यस्तो स्टेजमा गएर अनि यस्तो तरिकाले फोकस लुज गर्ने, अन्तै पुरा खै कसको बारेमा सोचिरहेको थिए सालाहरूले होइन, अफ्रिकन टिमहरूले कसको यादमा डुबिरहेको थिए कि। यस्तो बिगेस्ट स्टेजमा यस्तो फम्बल गऱ्यो भने होइन। सो इजिली 1 गोल, 1-0 भयो। त्यसपछि मलाई लागिरहेको थियो, अब मिस्टेक त भयो, साउथ अफ्रिकाले मिस्टेक गर्यो, अब उनीहरूले आफ्नो मिस्टेक सुधार्लान् कि, अब थोरै इन्टेन्सिटी देखाउलान्, अझै बेटर फुटबल खेल्लान् कि भनेर मैले सोचिरहेको थिएँ। ओ my God, कद्दु कद्दु यस्तो नराम्रो खेली। झनै जति टाइम अगाडि बढ्दै गइरहेछ, मेक्सिकोले राम्रो फुटबल खेल्दै गइरहेछ। साउथ अफ्रिका भने लाइक उनीहरूको प्लेइङ इन्टेन्सिटी, प्लेइङ एबिलिटी सबै सब थोक डिक्रिज हुँदै गइरहेछ। अपोजिसन बक्समा एउटा टचै छैन उनीहरूको यस्तो। ओ my God, मेक्सिकोले भने काउन्टर अट्याक हान्दा छन्। अनि मेक्सिको एउटा तारिफ गर्नुपर्छ, जति चाँडो उनीहरू अट्याकमा गइरहेको हुन्छन् नि, त्यति चाँडो नै उनीहरूले डिफेन्सको जुन स्ट्रक्चर छ नि, यति चाँडो मेन्टेन गरेका कि I was impressed. तर योपालिको वर्ल्ड कप किन हो किन होइन, जस्तो चाहिँ अस्ति त्यो क्लब वर्ल्ड कप थियो नि, FIFA Club World Cup first edition 2025को थियो, त्यस्तै फिल दियो कि मलाई पनि। त्यो पनि अमेरिकामा भएको थियो, यो पनि अमेरिकामा होइन। दिउँसो म्याच भएपछि हामी फुटबल फ्यान्सहरूले चाहिँ राति म्याच हेर्ने त्यो बानी परेको हुन्छ नि त, राति राति हेर्छौँ। दिउँसो म्याच हेरेर उज्यालोमा कि त्यो भाइब्स त फेरि वर्ल्ड कप हो, I'm धेरै धेरै एक्साइटेड छु, एभ्री फ्यान्सहरू सबै एक्साइटेड हुन्छन्, तर पनि त्यो भाइब्स भन्छौँ नि हामी, राति राति हेर्ने बानी परेको होइन, अँध्यारोमा फ्लड लाइट्सहरूमा त्यो इन्भाइरोमेन्ट छुट्टै हुन्छ नि त, आकाशहरू अँध्यारो हुन्छ, म्याच मात्रै त्यो स्टेडियम मात्रै उज्यालो हुन्छ नि, त्यस्तो इन्भाइरोमेन्टमा हेर्ने बानी परेको हुन्छ नि त। थोरै त्यो वाला फिल चाहिँ आएन, त्यो फुटबल म्याच हेरेको जस्तो फिल आएन। गर्मीमा एक त एउटा गर्मी छ त्यहाँ होइन, त्यसमाथि घाममाथि खेलिरहेछन् कि, सो कस्तो अजिब लाग्ने कि, त्यो कनेक्सन टाइपको हुन्छ नि, ओ त्यो चाहिँ फिल भएन मलाई। तर म्याचको भाइब चाहिँ क्रेजी थियो कि। 80,824 जनाहरू एटेन्डेन्स थियो कि, फ्यान्सहरू आएका थिए, लाइक अल मेक्सिकन फ्यानहरू, साउथ अफ्रिकन फ्यानहरू एकदमै कम थिए। त्यो भएर नि होला अफ्रिकालाई चाहिँ अलिक खेल्न गाह्रो भएको, पुरा एभ्री टचेसहरूमा बु गरेर छन् कि। तर केही छैन, अब भिडियो यहाँसम्म हेऱ्यो भने चाहिँ सब्सक्राइब गरिदेऊ होइन। अनि यस्तै अन्य भिडियोको लागि चाहिँ सब्सक्राइब गरेर राख। मैले चाहिँ एभ्री म्याचहरू चाहिँ मैले 104मा 104वटा म्याचहरूमध्येको मैले सबै म्याचहरू चाहिँ म्याक्सिमम् म्याचहरू कभर गर्ने कोसिस गर्छु, सबै म्याचको वाच अलङ गर्ने प्रयास गर्छु। सो सँगै यो जर्नी चाहिँ सँगै काटौँ न होइन, सँगै काटौँ, सँगै के भन्छ त्यसलाई, सँगै पास गरौँ। जर्नी के गरौँ, जर्नी के गर्नुहुन्छ, कटाइन्छ, ओके जे होस् होइन, सँगै हेरौँ न बसेर। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख। अनि एभ्री वाच अलङमा चाहिँ जोडिन नबिर्स्यौ है त।